कला साहित्य सङ्गीतमै रमाउँदै जाऊ हाम्रो प्यारो संस्कृतिलाई, हाम्रो प्यारो संस्कृतिलाई चिनाउँदै जाऊ। संस्कृतिको जागरण नै हाम्रो मूल मन्त्र, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। दुःख पीडा बिसाउने ठाउँ सबजना रमाऊ, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। आउनु राप्ती लोकमा असल साथी बनाउला, दोरी खेल्दै रमाउला, कला साहित्य सङ्गीतलाई सारथी बनाउला, नेपाललाई चिनाउला। राप्ती लोक साहित्य कला केन्द्र।
नेपालमै रोजगारीको बाटो नभएपछि, नेपालमै रोजगारीको बाटो नभएपछि, हिँडे प्रदेश दुई छाक टार्ने आटो नभएपछि, नेपालमै दुःख गरी कमाऊ भने सकिएन, हलो जोत्न बारीको एउटा पाटो नभएपछि, नेपालमै रोजगारीको बाटो नभएपछि, हिँडे प्रदेश दुई छाक टार्ने आटो नभएपछि।
साहित्यभित्रको पृथक कार्यक्रम।
मुक्त मधुरी मधुरी
हरेक हप्ताको बुधबार रात्रिकालीन समय 10:15 देखि 11 बजेसम्म।
सुन्न नभुल्नुहोला। कार्यक्रम सञ्चालक राम प्रसाद सुवेदी सङ्गमको साथमा मात्र अन्लाईन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा, त्यस्तै युट्युबमा पनि कार्यक्रम मुक्तक मधुरी धुरी धुरी।
मुक्त मधुरी मधुरी मुक्त।
बाध्यतामा फसेको छु, मिलाएर आउनेछु। बाध्यतामा फसेको छु, मिलाएर आउनेछु। तिमीलाई धेरै विश्वास दिलाएर आउनेछु। केही दिन आँसुमा राखे विश्वासघात गरे, केही दिन आँसुमा राखे विश्वासघात गरे, फाटेको तिम्रो मनमुटु सिलाएर आउनेछु। बाध्यतामा फसेको छु, मिलाएर आउनेछु। तिमीलाई धेरै विश्वास दिलाएर आउनेछु। नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु तपाईकै मुक्तकहरूमा आवाज मिसाउने एउटा पृथक कार्यक्रम मुक्तक मधुरीको पर्खाइमा बस्नुभएका सम्पूर्ण सम्पूर्ण मुक्तकीय मनहरूलाई प्राविधिक मित्र हरि रेउलेसँगै म कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी संगमको तर्फबाट। गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत संगीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकबाट सञ्चालनमा आइरहेको अन्लाईन मिडिया राप्ती लोक साहित्य कला केन्द्रको आफ्नै प्रस्तुतिमा रहेको कार्यक्रम मुक्तक मधुरी प्रत्येक साताको बुधबार रात्रिकालीन प्रहर 10:15 देखि करिब करिब 11 बजेसम्म प्रसारण हुने गर्दछ। सदा जस्तै आज पनि तपाईबाट प्राप्त थुप्रै थुप्रै मुक्तकहरूमा आवाज मिसाउनको लागि उपस्थित भइसकेका छौँ। आज पनि हामी तपाईले नै पठाउनुभएका मुक्तकहरूमा आवाज मिसाउनेछौँ। त्योभन्दा अगाडि कार्यक्रमको दैलो उगाड्न चाहन्छु। यो निकै नै मिठो साङ्गीतिक कोसेलीबाट स्वीकार गर्नुहोला।
तिम्रो नजर।
यो मिठो गीतपछि पुनः स्वागत गर्न चाहन्छौँ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकबाट सञ्चालनमा आइरहेको अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रको आफ्नै प्रस्तुति कार्यक्रम मुक्तक मधुरी। मुक्तक मधुरीको साथमा छौँ। प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र हरि रेउले भने म तपाईँहरूको माझमा छु। म तपाईँको आफ्नो मान्छे रामप्रसाद सुवेदी सङ्गम। आज पनि हामीले तपाईँले नै पठाउनुभएका थुप्रै थुप्रै मुक्तकहरू लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। कार्यक्रम मुक्तक मधुरीको पहिलो चरणमा म पाँचवटा मुक्तकमा आवाज मिसाउनेछु। कार्यक्रम मुक्तक मधुरीको पहिलो चरणको पहिलो मुक्तक हामीलाई पठाउनु भएको छ राजकुमार डागी, पञ्चकुले दाङका मित्र, हाल क्षितिज पारीको बस्तीबाट भन्नुभएको छ। हाम्रो राजकुमार डागीजीको मुक्तक यसरी सुरु हुन्छ। धेरै दिन बाँच्दिन होला काल भन्दैछ, धेरै दिन बाँच्दिन होला काल भन्दैछ, नाजुक हुँदै गयो स्थिति हाल भन्दैछ, नाजुक हुँदै गयो स्थिति हाल भन्दैछ। आज मेरो सपनीमा आएर यमराजले, आज मेरो सपनीमा आएर यमराजले मृत्युलाई तोक्यो मिति साल भन्दैछ, धेरै दिन बाँच्दिन होला काल भन्दैछ, नाजुक हुँदै गयो स्थिति हाल भन्दैछ। राजकुमार डागी पञ्चकुले दाङका मित्र, हाल क्षितिज पारीको बस्तीबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। कार्यक्रम मुक्तक मधुरीको लागि, मुक्तकको लागि राजकुमार डागीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलामा पनि तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाइयोस्, यही आशा अनि अभिलाषा मनभरि सङ्गालेको छु। कार्यक्रम मुक्तक मधुरीको पहिलो चरणको दोस्रो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ पुरनधारा 2 पदमपुर दाङबाट पुनम ओली शर्मिलाजीले हामीलाई मुक्तक पठाउनु भएको छ। पुनम ओली शर्मिलाजीको मुक्तक यसरी सुरु हुन्छ। म मरेर गए भने बाँच्नु मेरो सम्झनामा, म मरेर गए भने बाँच्नु मेरो सम्झनामा, आज जस्तै नाता गाँच्नु मेरो सम्झनामा। आखिर सम्झना नै त हुन्छ चोखो माया, आखिर सम्झना नै त हुन्छ चोखो माया, नचुडिने मनको डोरी बाट्नु मेरो सम्झनामा। म मरेर गए भने बाँच्नु मेरो सम्झनामा, आज जस्तै नाता गाँच्नु मेरो सम्झनामा। पुनम ओली शर्मिला पुरन्धारा 2 दाङकी मित्रले हामीलाई मुक्तक पठाउनु भएको थियो। कार्यक्रम मुक्तक मधुरीको लागि, मुक्तकको लागि पुनम ओली शर्मिलाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पनि तपाईँका यस्तै यस्तै मुक्तकहरूमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्गालेको छु। कार्यक्रम मुक्तक मधुरीको पहिलो चरणको तेस्रो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ दीपक परियार पुरनधारा हंसपुर दाङका मित्र, हाल मलेसियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। कार्यक्रम मुक्तक मधुरीको लागि दीपक परियारजीको मुक्तक यसरी सुरु हुन्छ। मलाई सम्झी एकान्तमा रुन छोड अब, मलाई सम्झी एकान्तमा रुन छोड अब, तडपिएर आँसुले मुख धुन छोड अब, तडपिएर आँसुले मुख धुन छोड अब। पहिले मेरो सिन्दुर भर भन्दा मानेनौ, पहिले मेरो सिउँदो भर भन्दा मानेनौ, विगतका दिन सम्झी पागल हुन छोड अब, मलाई सम्झी एकान्तमा रुन छोड अब, तडपिएर आँसुले मुख धुन छोड अब। दीपक परियारजीले हामीलाई मुक्तक पठाउनु भएको थियो। कार्यक्रम मुक्तक मधुरीको लागि, मुक्तकको लागि दीपक परियार पुरनधारा हंसपुर दाङका मित्र, हाल मलेसियाको लागि, मलेसियाबाट उहाँले पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम मुक्तक मधुरीको यो चरणमा म वाचन गर्दैछु। पहिलो चरणको चौथो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ चेतन खनाल, सिउजा दाङका मित्र, हाल नयाँ दिल्ली भारतबाट हामीलाई मुक्तक पठाउनु भएको छ। हाम्रो चेतन खनालजीको मुक्तक यसरी सुरु हुन्छ। खुसी भन्दा आँसुकै भेल हुन्छ यहाँ, खुसी भन्दा आँसुकै भेल हुन्छ यहाँ, अनि बुझ्नै गाह्रो अनौठो खेल हुन्छ यहाँ, अनि बुझ्नै गाह्रो अनौठो खेल हुन्छ यहाँ। देश बेच्नेलाई सलाम गर्छन् मान्छेहरू हेर, देश बेच्नेलाई सलाम गर्छन् मान्छेहरू हेर, तर दुखी गरिब पीडितलाई जेल हुन्छ यहाँ। खुसी भन्दा आँसुकै भेल हुन्छ यहाँ, अनि बुझ्नै गाह्रो अनौठो खेल हुन्छ यहाँ, अनि बुझ्नै गाह्रो अनौठो खेल हुन्छ यहाँ। चेतन खनाल सिउजा दाङका मित्र, हाल नयाँ दिल्ली भारतबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो कार्यक्रम मुक्तक मधुरीको लागि। मुक्तक मधुरीको पहिलो चरणको पाँचौं मुक्तक म वाचन गर्दैछु। हामीलाई पठाउनु भएको छ मुक्तक राज प्रदीप राज पृथक, PR पृथक लेख्नु भएको छ। घोराई 11 भरतपुर दाङका मित्र, हाल ललितपुर 15 इमाडोलबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। प्रदीप राज पृथक, PR पृथकजीको मुक्तक यसरी सुरु हुन्छ। नसोध्नु बस्ने ठाउँ दिलमै बसेपछि, नसोध्नु बस्ने ठाउँ दिलमै बसेपछि, नरौ भन्नु व्यर्थ हुन्छ आँसु खसेपछि। नसोध्नु बस्ने ठाउँ दिलमै बसेपछि, नरौ भन्नु व्यर्थ हुन्छ आँसु खसेपछि। राम्रो यो या नराम्रो ठम्म्याउनै गाह्रो, राम्रो हो या नराम्रो ठम्म्याउनै गाह्रो, अनौठो यो पिरतीको जालमा फसेपछि। नसोध्नु बस्ने ठाउँ दिलमै बसेपछि, नरौ भन्नु व्यर्थ हुन्छ आँसु खसेपछि। प्रदीप राज पृथक, PR पृथक, घोराई 11 भरतपुर दाङका मित्र, हाल ललितपुर 15 इमाडोलबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। कार्यक्रमको मुक्तक मधुरीको पहिलो चरणको पाँचौं मुक्तकमा आवाज मिसाएको थिए। कार्यक्रमको चरणमा पनि एउटा गीत जोड्छौँ, गीतपछि पुनः आउनेछौँ। कार्यक्रम मुक्तक मधुरी सुन्दै गर्नुहोला।
कहाँ पुग्यो नेटो काटी मलाई ठाटेकाको मान्छे, कहाँ पुग्यो नेटो काटी मलाई ठाटेकाको मान्छे। तिमी जसको भए पनि मैले मन पराको मान्छे, तिमी जसको भए पनि मैले मन पराको मान्छे, मैले मन पराको मान्छे, मैले मन पराको मान्छे। म त सधैँ तिमीलाई खोज्दा आफैलाई हराएको मान्छे, म त सधैँ तिमीलाई खोज्दा आफैलाई हराएको मान्छे।
गीतपछि पुनः स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हुनुहुन्छ गाउँ शहर होस् या मेला पर्व जात्रा गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकबाट अगाडि बढिराखेको अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा कार्यक्रम मुक्तक मधुरी सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम मुक्तक मधुरीको यो चरणमा छौँ। प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र हरि रेउले भने म छु तपाईँको आवाजको सहयात्रा। म रामप्रसाद सुवेदी सङ्गम छु तपाईँको साथमा भने हामी कार्यक्रम मुक्तक मधुरीको दोस्रो चरणमा प्रवेश गरेका छौँ। मुक्तक मधुरीको दोस्रो चरणमा पुनः पाँचवटा मुक्तकमा आवाज मिसाउनेछु। हामीलाई दोस्रो चरणको पहिलो मुक्तकमा आवाज मिसाउँदैछु। मेघराज पौडेल, पुरनधारा दाङका मित्र, हाल दक्षिण कोरियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। हाम्रो मेघराज पौडेलजीको मुक्तक यसरी सुरु हुन्छ। दुध चढाइयो शिवलिङ्गमा कहिल्यै उठेन, दुध चढाइयो शिवलिङ्गमा कहिल्यै उठेन, गरिब दुखी असहायको पीर मर्का कहिल्यै बुझेन, गरिब दुखी असहायको पीर मर्का कहिल्यै बुझेन। बिउजी हेर्दा दरिद्रको घरमा चुलो चौको, बिउजी हेर्ला दरिद्रको घरमा चुलो चौको, भन्दै भजन कीर्तन गर्दा पनि जुट्दै जुटेन, दुध चढाइयो शिवलिङ्गमा कहिल्यै उठेन, गरिब दुखी असहायको पीर मर्का कहिल्यै बुझेन। मेघराज पौडेल, पुरन्धारा दाङका मित्र, हाल दक्षिण कोरियाबाट हामीलाई कार्यक्रमको मुक्तक मधुरीको लागि मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि मेघराज पौडेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पनि पुनः तपाईँको यस्तै यस्तै मुक्तकहरूमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्घालेको छु। हामी कार्यक्रम मुक्तक मधुरीको बसाइमा छौँ। मुक्तक मधुरीको दोस्रो चरणको दोस्रो मुक्तकमा म आवाज मिसाउँदैछु। हामीलाई मुक्तक पठाउनु भएको छ दिपेन्द्र अश्रुमाली नाम लेख्नु भएको छ। उहाँले ठेगाना उल्लेख गर्नुभएको छैन। हाम्रो दिपेन्द्र अश्रुमालीजीको मुक्तक यसरी सुरु हुन्छ। दुःख दिँदै खुसीको कहानी माग्नेलाई, दुःख दिँदै खुसीको कहानी माग्नेलाई, एक होइन हजारौंको जवानी माग्नेलाई, एक होइन हजारौंको जवानी माग्नेलाई। भन्दिन म पल पल तिम्रै यादमा बाँच्नेछु, भन्दिन म पल पल तिम्रै यादमा बाँच्नेछु, दिल जलेको प्रमाणमा खरानी माग्नेलाई, दुःख दिँदै खुसीको कहानी माग्नेलाई, एक होइन हजारौंको जवानी माग्नेलाई। दिपेन्द्र अश्रुमालीजीले हामीलाई यो मुक्तक पठाउनु भएको थियो कार्यक्रमको लागि। उहाँले ठेगाना उल्लेख गर्नुभएको छैन। मुक्तकको लागि दिपेन्द्र अश्रुमालीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम मुक्तक मधुरीको दोस्रो चरणको तेस्रो मुक्तक म वाचन गर्दैछु। मुक्तक पठाउनु भएको छ हामीलाई करण दुखी नाम लेख्नु भएको छ। उहाँले ठेगाना लेख्नुहुन्छ लम्की चुहा नगरपालिका 2 लम्की कैलालीबाट र उहाँ अहिले चाहिँ पापी मान्छेहरूको बस्तीमा भनेर लेख्नु भएको छ। हाम्रो करण दुखीजीको मुक्तक यसरी सुरु हुन्छ। करण दुखीलाई धोका दिलाएर गयो, करण दुखीलाई धोका दिलाएर गयो, बेघात गरी आँसु पिलाएर गयो। करण दुखीलाई धोका दिलाएर गयो, बेघात गरी आँसु पिलाएर गयो, ज्यान नै बलिदान दिन तयार थिए म, ज्यान नै बलिदान दिन तयार थिए म, हाँसोलाई आँसुमा किन मिलाएर गयो, करण दुखीलाई धोका दिलाएर गयो, बेघात गरी आँसु आज पिलाएर गयो। करण दुखी लम्की चुहा नगरपालिका 2 लम्की कैलालीबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि करण दुखीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रम मुक्तक मधुरीको बसाइमा छौँ। मुक्तक मधुरीको बसाइमा म दोस्रो चरणको चौथो मुक्तकमा आवाज मिसाउँदैछु। अमृत समीरजीले हामीलाई मुक्तक पठाउनु भएको छ। उहाँले पनि आफ्नो ठेगाना उल्लेख गर्नुभएको छैन। हाम्रो अमृत समीरजीको मुक्तक यसरी सुरु हुन्छ। रजनी प्रहर जमेर तिनै आँसुको बिलाउँछ शीत प्रभातमा, रजनी प्रहर जमेर तिनै आँसुको बिलाउँछ शीत प्रभातमा, सम्हालु मनलाई र हटाउ सुस्तरी बैगुनको शीत प्रभातमा, सम्हालु मनलाई र हटाउ सुस्तरी बैगुनको प्रीत प्रभातमा। अनायासै जाग्यो रहर मृत मनको यादहरूमा टोलाई बसे, अनायासै जाग्यो रहर मृत मनको यादहरूमा टोलाई बसे, निष्ठुरीको सम्झना लेखु एउटा सुमधुर प्रेम गीत प्रभातमा, निष्ठुरीको सम्झनामा लेखु एउटा सुमधुर प्रेम गीत प्रभातमा, रजनी प्रहर जमेर तिनै आँसुको बिलाउँछ शीत प्रभातमा, सम्हालु मनलाई र हटाउ सुस्तरी बैगुनीको प्रीत प्रभातमा।
अमृत समीरजीले हामीलाई मुक्तक पठाउनु भएको थियो कार्यक्रम मुक्तक मधुरीको लागि। उहाँले पनि ठेगाना उल्लेख गर्नुभएको छैन। हामी कार्यक्रम मुक्तक मधुरीको यो चरणमा छौँ। मुक्तक मधुरीको यो चरणमा दोस्रो चरणको पाँचौं मुक्तकमा वाचन गर्दैछु। हामीलाई पठाउनु भएको छ बाबुराम लुइटेल, भोजपुर, हाल चाहिँ मलेसियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। बाबुराम लुइटेलजीको मुक्तक यसरी सुरु हुन्छ। अतीतले बटुलेर याद सँगै पीर किन पठायो होला? अतीतले बटुलेर याद सँगै पीर किन पठायो होला? नियतिले चर्किरहने यो तकदिर किन पठायो होला? नियतिले चर्किरहने यो तकदिर किन पठायो होला? सोच्न विवश छु दौलतकै कारण भुलेर जानेले, सोच्न विवश छु दौलतकै कारण भुलेर जानेले, पैसा राख्ने ब्यागमै राखेर तस्बिर किन पठायो होला? अतीतले बटुलेर याद सँगै पीर किन पठायो होला? नियतिले चर्किरहने यो तकदिर किन पठायो होला? बाबुराम लुइटेल भोजपुरका मित्र हाल मलेसियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि बाबुराम लुइटेलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रम मुक्तक मधुरीको बसाइमा छौँ, मुक्तक मधुरीको साथमा छौँ। प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र हरि रेउले भने म छु तपाईँको साथमा, तपाईँकै आवाजको सहयात्री म रामप्रसाद सुवेदी सङ्गम छु तपाईँको साथमा भने कार्यक्रमको चरणमा पुनः एउटा गीत जोड्ने पालो भएको छ। हामी कार्यक्रमको लागि एउटा गीत जोड्छौँ, गीतपछि हामी पुनः आउनेछौँ। कार्यक्रम मुक्तक मधुरी सुन्दै गर्नुहोला।
माया एउटासँग, बिहे एउटासँग, माया एउटासँग, बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। हो यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग, माया एउटासँग, बिहे एउटासँग। नचाहेर भुल्नु पर्ने अतीत कुनै कुनै, हो नचाहेर भुल्नु पर्ने अतीत कुनै कुनै।
गीतपछि पुनः स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हुनुहुन्छ गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुक मार्फत सञ्चालनमा आइरहेको अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा कार्यक्रम मुक्तक मधुरी सुन्दै हुनुहुन्छ। मुक्तक मधुरी प्रत्येक साताको बुधबार रात्रिकालीन प्रहर ठिक 10:15 बजेबाट करिब करिब 11 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम हामीले अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा प्रत्येक साताको बुधबार राति 10:15 देखि 11 बजेसम्म प्रसारण गर्छौँ भने तपाईँले यदि कार्यक्रम सुन्न छुटाउनु भयो भने हामीले युट्युबमा पनि कार्यक्रमलाई अपलोड गर्छौँ। तपाईँले युट्युबको सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा कार्यक्रम मुक्तक मधुरी लेखेर सर्च गरेर चाहेको बेला डाउनलोड गरेर कार्यक्रम मुक्तक मधुरीको हरेक श्रृङ्खलाहरू सुन्न सक्नुहुन्छ। तपाईँलाई कार्यक्रमको बारेमा थोरै जानकारी दिन चाहन्छु। तपाईँ पनि मुक्तकमा रुचि राख्नुहुन्छ होला, मुक्तकमा कलम चलाउनुहुन्छ होला र तपाईँका ती मुक्तकहरूलाई तपाईँको डायरीमा मात्रै सीमित नराखेर कार्यक्रम मुक्तक मधुरीको माझबाट लाखौं श्रोताको माझमा पुर्याउने उद्देश्यले कार्यक्रम मुक्तक मधुरी सञ्चालनमा आएको। मुक्तक मधुरीमा तपाईँले मुक्तक पठाउनको लागि हाम्रो ठेगाना रहेको छ। तपाईँले फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गर्नुभयो भने तपाईँलाई एउटा पेज भेटिनेछ। त्यो पेजलाई लाइक गरेर तपाईँले पेजको म्यासेज बक्समा आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ र तपाईँले कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमको फेसबुक म्यासेज बक्समा पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। र यदि तपाईँहरू इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँले rpsangam.rs@gmail.com मा मेल गरेर पनि कार्यक्रमको बारेमा कार्यक्रमको लागि मुक्तकहरू पठाउन सक्नुहुन्छ। मुक्तक पठाउनु भयो भने हामी कार्यक्रम मुक्तक मधुरीमा वाचन गर्छौँ। हामी कार्यक्रमको तेस्रो चरणमा प्रवेश गरेका छौँ। मुक्तक मधुरीको तेस्रो चरणमा म फेरि पाँचवटा मुक्तकमा आवाज मिसाउनेछु। हामीलाई तेस्रो चरणको पहिलो मुक्तक पठाउनु भएको छ सन्तोष राई सरगम, भोजपुर नेपाल, हाल प्रवासबाट भन्नुभएको छ। हाम्रो सन्तोष राई सरगमजीको मुक्तक यसरी सुरु हुन्छ। देशको सीमा मिच्नेहरूको काल बन्नलाई, देशको सीमा मिच्नेहरूको काल बन्नलाई अपिल छ नेपाल आमाको ढाल बन्नलाई। देशको सीमा मिच्नेहरूको काल बन्नलाई अपिल छ नेपाल आमाको ढाल बन्नलाई। लौन सबै युवा शक्ति एकजुट हुनु पर्यो, लौन सबै युवा शक्ति एकजुट हुनु पर्यो, मातृभूमि सिमानाको पर्खाल बन्नलाई, देशको सीमा मिच्नेहरूको काल बन्नलाई अपिल छ नेपाल आमाको ढाल बन्नलाई। सन्तोष राई सरगम, भोजपुर नेपालका मित्र, हाल प्रवासबाट भन्नुभएको छ। उहाँले मुक्तक पठाउनु भएको थियो कार्यक्रम मुक्तक मधुरीको लागि। मुक्तकको लागि सन्तोष राई सरगमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँको यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्गालेको छु। कार्यक्रम मुक्तक मधुरीको तेस्रो चरणको दोस्रो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ देवेन्द्र दर्पण दंगाली बुढाथोकी, घोराई 11, शुभकामना टोल दाङका मित्र, हाल मरुभूमिको बगरबाट भन्नुभएको छ। देवेन्द्र दर्पण दंगाली बुढाथोकीजीको मुक्तक यसरी सुरु हुन्छ। न इज्जत छ शरमको न भाउ यो सहरमा, न इज्जत छ शरमको न भाउ यो सहरमा, लुटेरा ठगहरूको बस्छ बाउ यो सहरमा। न इज्जत छ श्रमको न भाउ यो सहरमा, लुटेरा ठगहरूको बस्छ बाउ यो सहरमा। मेहनत गर तिमीले पसिना जति बगाओ, मेहनत गर तिमीले पसिना जति बगाओ, परिश्रमिक ठग्ने हुन्छ दाउ यो सहरमा। न इज्जत छ श्रमको न भाउ यो सहरमा, लुटेरा ठगहरूको बस्छ बाउ यो सहरमा। देवेन्द्र दर्पण दंगाली बुढाथोकी, घोराई 11, शुभकामना टोल दाङका मित्र, हाल मरुभूमिको बगरबाट भन्नुभएको थियो। उहाँले मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि देवेन्द्र दर्पण दंगाली बुढाथोकीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँको यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्गालेको छु। कार्यक्रम मुक्तक मधुरीको तेस्रो चरणको तेस्रो मुक्तकमा म आवाज मिसाउँदैछु। हामीलाई मुक्तक पठाउनु भएको छ उपेन्द्र भावुक तिमल सिन्हा भन्नुभएको छ। उहाँले ठेगाना लेख्नु भएको छ अछामबाट हामीलाई पठाउनु भएको छ। उपेन्द्र भावुक तिमल सिन्हाजीको मुक्तक यसरी सुरु हुन्छ। भएका खुसी मासेरै हिँडेको छु, भएका खुसी मासेरै हिँडेको हुन्छु, म बाहिर हाँसेर हिँडेको हुन्छु। भएका खुसी मासेरै हिँडेको हुन्छु, म बाहिर हाँसेरै हिँडेको हुन्छु। परानीमा आरामै छु भन्छु भन्न त, परानीमा आरामै छु भन्छु भन्न त, छाती च्यापी कसेर हिँडेको हुन्छु। भएका खुसी मासेरै हिँडेको हुन्छु, म बाहिर हाँसेरै हिँडेको हुन्छु। उपेन्द्र भावुक तिमल सिन्हाजीले अछामबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि उपेन्द्र भावुक तिमल सिन्हाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम मुक्तक मधुरीको तेस्रो चरणको चौथो मुक्तकमा म आवाज मिसाउँदैछु। नाम लेख्नु भएको छ टीका स्मृति, बागमारे छ दाङका मित्र, हाल प्रवासबाट भनेर भन्नुभएको छ। टीका स्मृतिजीको मुक्तक यसरी सुरु हुन्छ। सधैँभरि नछुटिने साथ दिन्छु तिमीलाई, सधैँभरि नछुटिने साथ दिन्छु तिमीलाई, मायाको अनौठो मात दिन्छु तिमीलाई, मायाको अनौठो मात दिन्छु तिमीलाई। जुनी जुनी प्रिय सच्चा प्यार दिनु मलाई, जुनी जुनी प्रिय सच्चा प्यार दिनु मलाई, मेरो पुरा जीवन सौगात दिन्छु तिमीलाई, सधैँभरि नछुटिने साथ दिन्छु तिमीलाई, मायाको अनौठो बात दिन्छु तिमीलाई। टीका स्मृति बागमारे 6 दाङका मित्र हाल प्रवासबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। कार्यक्रम मुक्तक मधुरीको लागि, मुक्तकको लागि टीका स्मृतिजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी व्यवसाय, आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्गालेको छु। आदरणीय मुक्तकीय मनहरू, तपाईँ यति बेला कार्यक्रम मुक्तक मधुरी सुन्दै हुनुहुन्छ। मुक्तक मधुरीको तेस्रो चरणको पाँचौं मुक्तकमा म आवाज मिसाउँदैछु। कुमार काफ्लेजीले हामीलाई मुक्तक पठाउनु भएको छ। उहाँले पनि आफ्नो ठेगाना उल्लेख गर्नुभएको छैन। कुमार काफ्लेजीको मुक्तक यसरी सुरु हुन्छ। म ठिङ्ग उभिएको छु यो दरबार अगाडि, म ठिङ्ग उभिएको छु यो दरबार अगाडि, जसरी गृहस्थी उभिन्छ घरबार अगाडि। म ठिङ्ग उभिएको छु यो दरबार अगाडि, जसरी गृहस्थी उभिएको हुन्छ घरबार अगाडि। गल्ती गरेर शिर ठाडो पार्न मुस्किल हुन्छ, गल्ती गरेर शिर ठाडो पार्न मुस्किल हुन्छ, उभिन सजिलो छ बरु तरबारको अगाडि। म ठिङ्ग उभिएको हुन्छु दरबारको अगाडि, जसरी घर गृहस्थी उभिन्छ घरबारको अगाडि, जसरी गृहस्थी उभिन्छ घरबारको अगाडि। टीका माफ गर्नुहोला, कुमार काफ्लेजीले हामीलाई मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि कुमार काफ्लेजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई, आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँका यस्तै यस्तै मुक्तकको आशा गर्छु। कार्यक्रम मुक्तक मधुरीको लागि आदरणीय मुक्तकीय मनहरू, हामी कार्यक्रम मुक्तक मधुरी सुन्दैछौँ। मुक्तक मधुरीको साथमा छौँ। प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र हरि रेउले भने म छु तपाईँको आवाजको साथमा। मुक्तक मधुरीको यो चरणमा पुनः एउटा गीत जोड्ने पालो भएको छ। हामी गीत पछि आउनेछौँ। तपाईँ कार्यक्रम मुक्तक मधुरी सुन्दै गर्नुहोला।
सुनको सुसेलेको दुधको सिले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ। ओ सुनको सुसेलेको दुधको सिले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ। रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्,
गीतपछि पुनः स्वागत गर्न चाहन्छौँ। तपाईँ भर्खरै मात्र कार्यक्रम सुन्दै हुनुहुन्छ भने तपाईँ सुन्दै हुनुहुन्छ गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुक मार्फत सञ्चालनमा आइरहेको अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा कार्यक्रम मुक्तक मधुरी सुन्दै हुनुहुन्छ। मुक्तक मधुरीको साथमा छौँ। प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र हरि रेउले भने म तपाईँको साथमा छु। म तपाईँकै मुक्तकीय सहयात्री रामप्रसाद सुवेदी सङ्गम। कार्यक्रम मुक्तक मधुरीमा तपाईँ पनि आफ्ना मुक्तकहरू वाचन गराउन चाहनुहुन्छ भने हामीलाई मुक्तक पठाउन सक्नुहुन्छ। मुक्तक पठाउनको लागि हाम्रो ठेगाना रहेको छ फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुभयो भने तपाईँले एउटा पेज भेटिनेछ र त्यो पेजलाई लाइक गरेर तपाईँले पेजको म्यासेज बक्समा अथवा तपाईँले कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमको फेसबुकको म्यासेज बक्समा पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। अनि तपाईँहरू इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँले rpsangam.rs@gmail.com मा इमेल गरेर पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। तपाईँले मुक्तक पठाउनु भयो भने हामी कार्यक्रम मुक्तक मधुरीको बसाइमा वाचन गर्नेछौँ। आदरणीय मुक्तक मनहरू, हामी कार्यक्रम मुक्तक मधुरीको चौथो चरणमा प्रवेश गरेका छौँ। कार्यक्रम मुक्तक मधुरीको चौथो चरणमा म दुईवटा मुक्तकमा आवाज मिसाउनेछु। चौथो चरणको पहिलो मुक्तक हामीलाई पठाउनु भएको छ कृष्ण गुरुङ अभागी दोलखाबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। उहाँले दुईवटा मुक्तक पठाउनु भएको छ। म उहाँको एउटा मात्रै मुक्तकमा आवाज मिसाउँदैछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। हिजो लुटिए आज लुटिँदैछु प्रदेशमा, हिजो लुटिए आज लुटिँदैछु प्रदेशमा, ज्यान धराप जीवन भुटिँदैछु प्रदेशमा। के सोचेर आइयो घरबार बन्दगी राखी, के सोचेर आइयो घरबार बन्दगी राखी, सारा सपनाहरू त्यसै टुटिँदैछ प्रदेशमा। हिजो लुटिए आज लुटिँदैछ प्रदेशमा, ज्यान धराप जीवन भुटिँदैछ प्रदेशमा। कृष्ण गुरुङ अभागी दोलखाबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि कृष्ण गुरुङ अभागीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँको मुक्तकहरूमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्गालेको छु र अहिलेलाई तपाईँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीको बसाइबाट बिदा गर्न चाहन्छु। कार्यक्रम मुक्तक मधुरीको चौथो चरणको दोस्रो मुक्तक अर्थात् अन्तिम मुक्तक हामीलाई पठाउनु भएको छ गणेश दर्पण खड्गा रुकुम पौघाका मित्रले हामीलाई पठाउनु भएको छ। हामी उहाँको मुक्तकमा आवाज मिसाउँदैछौँ। गणेश दर्पण खड्गाजीको मुक्तक यसरी सुरु हुन्छ। खै कहाँबाट सुरु भई बगेर आयो, खै कहाँबाट सुरु भई बगेर आयो, आफ्नै जिन्दगी यहाँ ठगेर आयो। खै कहाँबाट सुरु भई बगेर आयो, आफ्नै जिन्दगीले यहाँ ठगेर आयो। घरि घरि चोट दिएर आउँछ मलाई, घरि घरि चोट दिएर आउँछ मलाई, खुसीमा पीडाकै रचना रचेर आयो। खै कहाँबाट सुरु भई बगेर आयो, आफ्नै जिन्दगीले यहाँ ठगेर आयो। गणेश दर्पण खड्गा रुकुम पौघाका मित्रले हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि गणेश दर्पण खड्गाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्भवतः यो नै कार्यक्रम मुक्तक मधुरीको लागि, यो श्रृङ्खलाको लागि अन्तिम मुक्तक थियो। आदरणीय मुक्तकीय मनहरू, कार्यक्रम मुक्तक मधुरीको निर्धारित समय सकिसकेको प्राविधिक मित्र हरि रेउलेले संकेत गर्दै हुनुहुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि हाम्रो ठेगाना छ फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुहोस् अनि तपाईँलाई एउटा पेज भेटिनेछ। त्यो पेजलाई लाइक गर्नुहोस् अनि पेजको म्यासेज बक्समा तपाईँले आफ्ना सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छोड्न सक्नुहुन्छ र तपाईँले कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमलाई फेसबुकको म्यासेज बक्समा पनि आफ्ना सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छोड्न सक्नुहुन्छ। तपाईँका सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार हामी कार्यक्रमलाई परिमार्जन गरेर अगाडि बढाउने प्रयास गर्नेछौँ।
र यदि तपाईँहरू इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँले rpsangam.rs@gmail.com मा मेल गरेर पनि कार्यक्रमको बारेमा सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र तपाईँ मलेसिया क्षेत्रमा हुनुहुन्छ र सम्पर्क गरेर पनि कार्यक्रमलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने तपाईँले 01432 98 110 मा सम्पर्क गरेर कार्यक्रमको बारेमा सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने दिन सक्नुहुन्छ। र यदि तपाईँहरू इमो प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले +0 14 32 98 110 मा सम्पर्क गरेर पनि सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हामी तपाईँका सल्लाह सुझावको अपेक्षा गरिरहनेछौँ। तपाईँले जुनसुकै बेला हाम्रो कार्यक्रमको लागि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुभयो भने हामी कार्यक्रमलाई सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार परिमार्जन गरेर अगाडि बढाउने कोसिस गर्नेछौँ। अब भने हामी कार्यक्रमबाट बिदा भएर जानै पर्छ। बिदा भएर जानुभन्दा अगाडि धन्यवादका शब्दहरू बोल्न चाहन्छु। कार्यक्रम मुक्तक मधुरीमा मुक्तकहरू पठाएर साथ दिने सम्पूर्ण मुक्तकीय मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म कार्यक्रम मुक्तक मधुरी सुनेर साथ दिनुहुने तपाईँ लाखौँ लाखौँ श्रोताहरूमा धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु र विशेष धन्यवाद अर्पण गर्न चाहन्छु यतिन्जेलसम्म म बोलेको आवाज तपाईँको मोबाइल सेटसम्म पुर्याएर साथ दिने प्रविधि संयोजनका मित्र हरि रेउलेलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी साता आगामी श्रृङ्खला पुनः तपाईँकै मुक्तकहरूमा आवाज मिसाउन उपस्थित हुने नै छौँ। तबसम्मको लागि यो मिठो गीत तपाईँलाई छोड्दै प्राविधिक मित्र हरि रेउलेसँगै म कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमलाई पनि बिदा दिनुहोस्। गीत सङ्गीत र साहित्यलाई माया गर्नुहोस्, साथमा राप्ती लोक साहित्य कला केन्द्रलाई साथ दिँदै जानुहोस्। नमस्कार, शुभरात्रि।
कहाँ पुग्यो नेटो काटी मलाई ठाटेकाको मान्छे, कहाँ पुग्यो नेटो काटी मलाई ठाटेकाको मान्छे। तिमी जसको भए पनि मैले मन पराएको मान्छे, तिमी जसको भए पनि मैले मन पराएको मान्छे, मैले मन पराएको मान्छे।
कला साहित्य सङ्गीतमै रमाउँदै जाऊ हाम्रो प्यारो संस्कृतिलाई, हाम्रो प्यारो संस्कृतिलाई चिनाउँदै जाऊ। संस्कृतिको जागरण नै हाम्रो मूल मन्त्र, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। दुःख पीडा बिसाउने ठाउँ सबजना रमाऊ, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। आउनु राप्ती लोकमा असल साथी बनाउला, दोरी खेल्दै रमाउला, कला साहित्य सङ्गीतलाई सारथी बनाउला, नेपाललाई चिनाउला।
राप्ती लोक साहित्य कला केन्द्र